हेलो साथीहरू, यो चाहिँ हाम्रो कारको ट्रायल स्पोट हो। यहाँबाट चाहिँ हामी कार लान सक्छौँ। यो चाहिँ 8को ट्रायल हो। सो 8मा चाहिँ यतिको ग्यापिङमा छ। यहाँबाट तपाईँ स्टार्ट गर्ने ठाउँ हो यो चाहिँ। र यहाँबाट टर्निङको लागि यो चाहिँ अलिकति ठुलै छ। हाम्रो ट्रायल सेटमा जति सिकेका छौँ त्योभन्दा ठ्याक्कै त्यति नै छ। धेरै ठुलो पनि छैन, धेरै सानो पनि छैन, ठ्याक्कै कार अट्ने खालको छ। सो यो चाहिँ यसमा 8मा चाहिँ कुनै गाह्रो छैन, सहिलेसँग पार गर्न सकिन्छ। एटको लागि चाहिँ कुनै चिन्ता नगर्नु होला, किनभने 8 ठुलै छ। र अलिकति चिनोमा चाहिँ अलिक बढी ध्यान दिनु होला। हिलटेकहरूको तलको जुन भाग हुन्छ त्यसमा पनि अलिकति ध्यान दिनु होला, किनभने त्यसले गर्दा पनि ट्राफिकले सिटी बजाइदिन्छ। सो यो चाहिँ हाम्रो उबडखाबड भयो। उबडखाबड भन्नाले अब ब्रेक स्पोट भनौँ। यहाँ चाहिँ ब्रेकर भयो यो चाहिँ होइन। ब्रेकर चाहिँ अब धेरै ठुलो छैन, जोस गाडी धेरै हल्लिनु भएन यो ब्रेकरमा। गाडी यो ब्रेकरमा धेरै गाडाङगुडुङ गऱ्यो भने पनि ट्राफिकले फेल गरिदिने हुन्छ। र ब्रेकर अलिकति ठुलो छ, अलिकति लामो छ, तर हाइटमा चाहिँ ठुलो छैन। तर गाडी अलिकति स्पिडमा गयो भने चाहिँ यसले धेरै नै उफार्ने हुँदाखेरि चाहिँ स्पिडमा नजानु होला, ठिक्क क्लच र एक्सिलेटर मिलाएर जानु होला। उबडखाबड यो ब्रेकरहरूमा चाहिँ। र ब्रेकर सकिने बित्तिकै हाम्रो चाहिँ यहाँनिर ट्राफिक लाइट आउँछ। तपाईँ देख्न सक्नुहुन्छ ट्राफिक सिग्नल छ र त्योभन्दा अगाडि जेब्रा क्रस छ। र जेब्रा क्रसभन्दा ओर रोकी ट्राफिक सिग्नललाई पालना गरी तपाईँ जेब्रा क्रस कटी उकालोमा जान सक्नुहुन्छ। सो यो चाहिँ जेब्रा क्रस भयो। र जेब्रा क्रसबाट कटिसकेपछि ठ्याक्कै उकालो आउँछ। यो उकालोमा चाहिँ तपाईँले टर्निङ लाइट, इन्डिकेटर लाइट तपाईँलाई बाल्नुपर्ने हुँदैन, नबाले पनि हुन्छ होइन। सो यहाँनिर चाहिँ गाडी रोक्ने ठाउँ छ, ठ्याक्कै स्टप लेखेको छ। यो चाहिँ तलको चिन्ह भयो, त्यो माथिको चाहिँ माथिल्लो चिन्ह भयो। र गाडी कहाँ रोक्ने भन्दा चाहिँ ठ्याक्कै यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ गाडीको यति भित्रमा चाहिँ गाडी रोकिसक्नुपर्ने हुन्छ होइन। र त्यो बिचको पोल देख्नुहुन्छ होइन, त्यो बिचको पोलभन्दा अलिकति ठ्याक्कै त्यसमै ड्राइभरको सिट चाहिँ ठ्याक्कै बिचको पोलमै पनि पारेर रोक्यो भने पनि ठिकै हुन्छ। र पोलभन्दा अलिकति माथि गए पनि रोक्न सकिन्छ। यहाँ तपाईँ देख्नुहुन्छ स्लिप खाएकोहरू, यहाँनिर जुन ग्रिप नभएर स्लिप खाएको गाडीहरूको स्लिप छ। सो त्यहाँनिर चाहिँ अलिकति बस्नु होला। र उकालो गएपछि चाहिँ ओह्रालो आउँछ होइन, ओह्रालोमा पनि त्यति नै खालको स्पेस र ठाउँ बाँकी रहेको हुन्छ। र ओह्रालोमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यति ठाउँ ठ्याक्कै खाली छ ओह्रालोमा होइन। यतिमा चाहिँ तपाईँहरूले गाडी रोक्नु पर्ने हुन्छ। र गाडी कहाँ रोक्ने भन्दाखेरि ओह्रालोमा यहाँनिर डन्डीमा अलिकति चिनो छ, यहाँनिर चिनो लागेको छ होइन। यो चिनोमा ठ्याक्कै ड्राइभर सिट राखेर रोक्नुभयो भने चाहिँ ओह्रालोलाई ठ्याक्कै हुन्छ। र ओह्रालो सकिने बित्तिकै यहाँनिर तपाईँ इन्डिकेटर लाइट बाल्नु होला। कहिलेकाहीँ इन्डिकेटर लाइट बालेर पनि अलिकति टर्निङ लिएर फेरि सिधा गर्ने बेला इन्डिकेटर लाइट अफ हुनसक्छ। सो त्यस कारण चाहिँ इन्डिकेटर लाइटलाई चाहिँ आफ्नो ड्यासबोर्डमा हेर्नु होला। र ड्यासबोर्डमा इन्डिकेटर लाइट बलाएको छैन फेरि बाल्नु होला, किन ट्राफिकले देखेन भने फेल गरिदिन्छन्। सो यो चाहिँ टर्निङ भयो, यु टर्न भयो ठ्याक्कै होइन। यु टर्न सकेपछि चाहिँ तपाईँ एल ब्याक आउँछ। एल ब्याक पनि धेरै ठुलो छ, तपाईँहरू सोच्नु होला कि सानो होला यताउता होला भनेर, तर एल ब्याक पनि धेरै नै ठुलो छ र कार मजाले अट्छ। सो एल ब्याकमा जुन एलको एङ्गल हुन्छ होइन, जुन एलको आकृति हुन्छ, त्यो चाहिँ ठ्याक्कै एल जस्तो नभएर अलिकति घुमेर गएको छ।
कति पाइलो
तपाईँलाई म यहाँ देखाउने नै छु। सो यो चाहिँ एल ब्याक भयो र यहाँनिर चाहिँ एल ब्याकको यो टर्निङ पोइन्ट भयो होइन, ठ्याक्कै यो चाहिँ घुम्ने ठाउँ भयो यहाँ चाहिँ।
5-10 फुट यस्तो हामी
र यहाँनिर हाम्रो साथीहरू पनि बसिरहेका छन् होइन।
सर यस्तो
सो यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ एलको टर्निङ पोइन्ट भयो।
एलब्याक धेरै सानो छ यहाँ, धेरै सानो छ एलब्याक।
तपाईँ यो चिनोमै रोकेर गर्दा पनि हुन्छ, नभए अलिकति माथिनिर रोकेर, अब तपाईँले कसरी सिक्नु भएको छैन त्यही अनुसार रोकेर तपाईँ
एकदम सानो छ। यति यति पनि छैन, यति ठ्याक्कै यति कार ठ्याक्कै कार छिर्छ अनि अलिकति मात्र ग्याप हुन्छ।
एल ब्याक लिन सक्नुहुन्छ। सो एल ब्याकमा पनि कुनै चिन्ता गर्नुपर्ने छैन, ठुलै एल ब्याक छ।
धेरै ठुलो छ हामी यता हेर्नु पुरै ग्याप छिर्छ।
तपाईँलाई अब ट्रायल सेन्टरतिर सिकेको सानो सानो खालको छैन यहाँनिर। यहाँनिर अलिक ठुलै 10.5 कदम, 10 कदम, 10.5 कदम छ होइन, 10 कदम गरेर 10 कदम आदि छ। सो यो चाहिँ ट्रायलको, यो चाहिँ एल ब्याकको भयो होइन, चार पाङ्ग्रे गाडीको एल ब्याकको भयो। अब गाडी चाहिँ यो पोलभन्दा कटाउनु पर्ने हुन्छ र ट्राफिकले आफूले सङ्केत गर्छ कि रोक भनेर। सो यसमा चाहिँ कुनै तपाईँलाई कठिनाइ भएन।
सो यहाँबाट चाहिँ एलब्याक, यहाँबाट चाहिँ तलबाट आउँदा अगाडिबाट आयो र यहाँबाट गर्दा ब्याक गर्दै गयो होइन। तपाईँहरूलाई गियर धेरै खेलाउनु पर्दैन, एक र ब्याक गियरमा सबै सकिन्छ ट्रायल होइन। सबैले जानेकै होला, बुझेको होला, मैले भन्नु पर्दैन। र यहाँ देख्नुहुन्छ त्यहाँ ठ्याक्कै उडेको अलिकति उठेको ठाउँ छ, यसमा गाडी अलिकति हल्लिन्छ होइन। यहीँबाट तपाईँले अलिकति नच्यापेर पुरै फुल स्ट्रिङ काटेर अथवा छुनु लाग्यो भने तपाईँले स्ट्रिङ खोलेर पनि यहाँबाट तपाईँले एल्ब्याक कटाउन सक्नुहुन्छ। तपाईँलाई थाहा होला स्ट्रिङ काट्ने र खोल्ने अलिकति सिक्नु भएको भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ, किनभने लाइन छुनु लाग्ने बेला अलिकति स्ट्रिङ खोलेर फेरि काट्दाखेरि चाहिँ लाइन नछुने हुन्छ। तपाईँले सिक्नु भएको होला, सिक्नु भएको छैन भने चाहिँ यो सिक्दाखेरि राम्रो हुन्छ, किनभने यहाँनिर विकल्प हुँदैन, किनभने अगाडि जाने विकल्प हुँदैन, हामीले त्यही लाइनमा जानुपर्छ। ल ब्याक सकेपछि चाहिँ यो चाहिँ ब्याक सकेपछि सिधै त्यहाँ अगाडि गएर त्यहाँबाट त्यहाँनिर एउटा चिन्ह राखेको छ, त्यो चिन्हबाट सिधै यता आउनु पर्ने हुन्छ। यो मैले सिकाइरहनु पर्दैन, तपाईँलाई मजाले थाहा छ। सो साथीहरू यसरी चाहिँ हाम्रो जुन यो कारको ट्रायल चाहिँ पास गरिन्छ यहाँबाट होइन। सो यसरी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ पुरा ट्रायल स्पोट नै मैले यहाँनिर तपाईँहरूको यो मिनी भवनको है, यो मिनी भवनको खिचेर देखाइदिएको छु। सो प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। धन्यवाद साथीहरू हेर्नुको लागि।